तर्फबाट श्री तेजस्वि भण्डारीको सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस श्री जनज्योति माध्यमिक विद्यालयले 60औं वार्षिक उत्सव समारोहका अवसरमा तय गरेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ नेपाल भ्रमण 2020 को अवसर र चुनौतीहरू। र सो विषयमा म आफूलाई भनाइ राख्न पाउँदा आफूले आफूलाई गौरवान्वित ठानेकी छु। नेपाल सरकारले 2074 साउन 29 गतेका दिन नेपाल भ्रमण 2020 मनाउने घोषणा गरे पश्चात नेपालको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रमका साथ 20 लाखभन्दा बढी पर्यटकहरू नेपालमा भित्र्याउने लक्ष्य राखिसकेको छ, जसका लागि Experience Nepal, life time experience Nepal भन्ने नारा समेत तय भइसकेको छ, जसका लागि चुनौती र अवसर दुवै छन्। वर्तमान समयमा विश्वको पर्यटक विकास दर 6% मात्र छ भने नेपालको 20% भन्दा बढी छ। त्यसैले हामीहरू खुसी हुने जरुरी छ। त्यसैले हाम्रो भ्रमण वर्ष 2020 उत्सवको रूपमा नभएर विकास गर्नका निम्ति ठुलो अवसरको रूपमा पनि देखा पर्न सकेको छ। नेपालको पर्यटक विकास गर्नका निम्ति नेपालमा विभिन्न सम्भावनाहरू छन्, जस्तै प्राकृतिक नदीनाला, हिमाल पहाड तथा सांस्कृतिक धरोहर र सम्पदाहरू नेपालको लागि प्लस पोइन्ट हो। यदि यिनीहरूलाई हामीले आत्मसात गर्दै अघि बढ्न सक्यो भने पक्कै पनि 20 लाखभन्दा पर्यटकहरू नेपालमा भित्राउन सम्भव छ। 20 लाख पर्यटक नेपालमा आउन् या नआउन् त्यो कुरा जरुरी छैन, तर पनि उनीहरूको सहजताका लागि भौतिक पूर्वाधारदेखि ल्याएर पर्यटक मैत्री वातावरण र असल संस्कृतिको विकास गर्नु निकै ठुलो भूमिका रहेको हुन्छ। म एउटा उदाहरण दिन चाहन्छु। चीनमा बुद्ध धर्मको क्रेज छ। यदि हामीले बुद्धको प्रचार प्रसार गर्न सक्ने भने, यदि यो प्रचार प्रसार गर्न सफल भयो भने पक्कै पनि नेपाल भ्रमण 2020मा चीनबाट धेरै पर्यटकहरू भित्राउन सफल हुन्छ। तर पनि नेपालको आर्थिक अवस्थाका कारण पर्यटक वर्ष 2020मा प्रभाव पारिरहेको देखिरहेको छ। जस्तै सडकको अवस्था, ट्याक्सी सेवाको अवस्था अनि राजधानीको एयरपोर्टको अवस्था अनि हरियालीको अभावले गर्दाखेरि स्वत पर्यटक वर्ष 2020 अभाव पारिरहेको देखिन्छ। 20 लाख पर्यटक नेपालमा भित्राउने भनिरहँदा पनि यदि हामीले आफूसँग भएका स्रोत र साधनहरूको ख्याल गर्न सकेन भने पक्कै पनि यो 2020 को भ्रमण वर्षलाई बाधाको रूपमा देख्न सकिन्छ। 5 मिनटमा प्राकृतिक सुन्दरता नेपालको बारेमा वर्णन गर्न खोज्नु भनेको सूर्यको किरणले आफ्नो हत्केलाले छेक्न खोज्नु जस्तै हो। तर पनि म संक्षिप्त रूपमा नेपालको प्राकृतिक सुन्दरताको बारेमा वर्णन गर्न गइरहेकी छु। शिरमा हिमाल घाटीमा मोती तुल्य माला जस्तै झरना र काखमा नदीहरू सरल बगिरहेको 1,47,181 वर्ग किलोमिटरमा फैलिएको देश हो मेरो देश नेपाल, जहाँ कोइली चरीको मधुर आवाज सुनिने गर्छ भने मयुरहरू छम छम नाच्ने गर्छन्। हो, 126 भन्दा बढी भाषा भाषी जात जाति र विविध संस्कृतियुक्त देश हो मेरो देश नेपाल, जो समुद्री सतहभन्दा 200 किलोमिटर माथि, विश्वको सबैभन्दा शिखर अग्लो शिखर सगरमाथाको केचनका बादभन्दा माथि यसको फरक भएको देख्न सकिन्छ। ए प्रिय महानुभावहरू, धेरै टाढा नजाऊ, भेडेटार र धरान बीचको दूरी मात्र 16 किलोमिटर छ। अझै वातावरणीय परिवर्तन र तापक्रमको रूपमा हेर्ने भने 25 देखि 26 डिग्री सेन्टिग्रेडसम्मको फरक हुन सकिन्छ। हो, यस्तै विविधताका कारण म नेपाललाई एउटा स्वर्गको टुक्रा होइन, स्वर्ग भनेकै मेरो देश नेपाल हो भनेर नहिचकिचाइ भन्न सक्छु। जब यस्तो स्वर्गको टुक्रा हो मेरो देश नेपाल भनिरहँदा तपाईँ यसलाई महसुस गर्न नखोज्ने, यसमा रम्न नखोज्ने को नै छ होला? यति भन्दै गर्दा म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु। युरोपमा टाँसेको विभिन्न पत्र पत्रिकाहरू, पोस्टरहरू पोस्ट्याउन नालायक तपाईँ हामी आज त्यो धरान धनकुटा र त्यो कर्णालीमा हामी कतिपटक पुग्यौँ, त्यो रारा र फेवातालमा कतिपटक डुबुल्की मार्यौँ। आज अमेरिका जस्तो राष्ट्रले जर्ज भेनस जस्तो मरुभूमिको आविष्कार गरी यसको प्रचार प्रसार गरी मिलियन्स अफ टुरिस्ट भिजाउन सफल भएको छ। तर शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश मेरो देश नेपालले कुनै पनि प्रचार प्रसार गर्न सकिरहेको छैन र अगाडि बढ्न सकिरहेको छैन। भ्रमण वर्ष 2020 का कारण विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्, तर पनि मैले हाम्रो देश नेपालको कुनै प्रभावकारिता देख्न सकिरहेको छैन। नेपालले भन्छ 70 अर्बभन्दा बढी देश विदेशको लगानी नेपालमा भित्र्याउन सक्ने भने नेपालको पक्कै पनि कुल राष्ट्रको उत्पादनमा 2% विकास हुनेछ भने 10 लाखभन्दा बढी रोजगारी सिर्जना हुनेछ। आज भ्रमण वर्ष 2020 हुनको कारण विभिन्न ठाउँहरू सिँगारिरहेको देख्दा मलाई मनमा कता कता हाँसो उठिरहेको छ, किनकि मन्दिरै मन्दिरको ठाउँ काठमाडौँ आज धुलोमान्डुको नामले चिन्न पुगिरहेको छ। पशुपतिनाथको पवित्रता ग्रहण गर्न आइरहेका पर्यटकहरू प्रदूषणका कारण बान्ता गर्दै फोहोर भयो छिछि भन्दै विदेश फर्किरहेका छन्। गौतम बुद्ध जन्मेको देश, शान्तिका अग्रदूत जन्मेको देश मेरो देश नेपालमा घुम्न आइरहेका पर्यटकहरू त्रिभुवन अन्तर्राष्ट्रिय छन्। यसले कस्तो सन्देश जाला नि विदेशमा? हामीले नेपाल भ्रमण वर्ष 2020 मनाइरहेका छौँ, तर हामीहरूले एक्सपिरियन्स नेपाल, एक्सपिरियन्स नेपाल भन्दै नारा लगाइरहेका छौँ, तर हामीहरूलाई हत्या, हिंसा, धुलो धुवा मात्र एक्सपिरियन्स गराइरहेका छौँ। सभाध्यक्ष महोदय, यदि हामीले नेपालको साँच्चै विकास गर्न खोज्ने हो भने हामीले आजैदेखि सबै जुट्नु जरुरी छ। नेपाललाई शान्ति, समृद्ध र समुन्नत देश बनाउनका निम्ति आजैदेखि सबै लागि पर्नु जरुरी छ। सन् 2014मा अमेरिकाबाट पर्यटकको रूपमा नेपाल भ्रमण गर्न आइरहेकी युवतीलाई पर्यटक व्यवसायद्वारा बलात्कृत भइन्। अफसोस, यो घटना हामीले फेरि सुन्न नपरोस्, यो घटना हामीले फेरि देख्न नपरोस्। हामीले पर्यटकलाई डलरको नजरले होइन, सद्भावनाको आँखाले हेर्ने गरौँ, अनि मात्र नेपाल भ्रमण वर्ष 2020 सफल हुनेछ, अनि मात्र नेपाल भ्रमण वर्ष 2020 सफल हुनेछ। अनि मात्र हामीले कक्षा 5मा पढेको अतिथि देवो भव भन्ने मन्त्र सत्य हो भन्ने कुरा यहाँबाट प्रचार हुनेछ। मैले अघि नै भनिसकेकी छु, नेपालको प्राकृतिक सुन्दरता 4 मिनटमा वर्णन गर्न सकिँदैन र त्यो प्राकृतिक सुन्दरतालाई विक्रम सम्वत 2072 सालको भूकम्पले छिया छिया पारेको छ र त्यो छिया छिया पारेको प्राकृतिक सुन्दरतालाई फेरि पुनर्जागरण गर्न निम्ति तयार पारेको ऐन हो यो नेपाल भ्रमण 2020। र यदि यो सफल भयो भने पक्कै पनि हाम्रो देश नेपालको इतिहासमा पहिलो पटक यो सुनौलो अक्षरले लेखिनेछ। र अन्त्यमा म यस विद्यालय परिवारले यस वक्तृत्वकला प्रतियोगिता आयोजना गरी मलाई मेरो भनाइ राख्न दिनुभएकोमा यस विद्यालय परिवार, मेरो अभिभावकज्यूहरू र मेरो वाक्शक्तिमा सहयोग गर्नुहुने सम्पूर्ण गुरुवर्गप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।